केन्द्र सरकारले सर्लाही जिल्लालाई प्राथमिकतामा राखेको छ जस्तो लाग्छ कि राखेको छैन जस्तो लाग्छ तपाईँ?
छैन, त्यस्तो केही खास छैन। सर्लाही जिल्लामा केन्द्रको केही खास त्यस्तो छैन, महत्त्वपूर्ण काम छैन।
त्यस्तो महत्त्व दिएन। तर जसले जुन जिल्लालाई महत्त्व आवश्यकता थियो, जसले राज्यका कृषि लगायतका विभिन्न क्षेत्रहरूमा उत्पादन बढाउँथ्यो, त्यो कुरा केन्द्र सरकारले बुझ्न सकेन।
नेपालमा फर्स्ट जिल्ला होला जस्तो मलाई लाग्छ। उखुको बारेमा त्यो चिनी मिल त्यहाँ सर्लाहीमा मात्रै 3वटा चिनी मिल छ। पुरै वार्डमा एउटा वार्डमा 4वटा 5वटा स्कुल खोलिएको छ होइन। हाम्रो सरहरूले स्कुलै जानुहुन्न, स्कुलमा गएर राजनीतिकरण जुन भइरहेको छ, यो सङ्घ संस्था बनाइरहेको छ, त्यसमा अलिकति सरकारले ध्यान दिनै पर्ने हुन्छ। गाउँमा जानुहोस्, केन्द्रको बजेट प्रदेशको बजेट होइन, गाउँकै बजेटले नगरकै बजेटले गल्ली गल्लीमा गाउँ गाउँमा टोल टोलमा बाटो बनाइएको छ। तर आजको डेटमा अझै केही छ, बिस्तारै होला। तर अहिले त हामी नै भनौँ न मुस्लिम कहाँ पनि खान्छौँ, दुसाद कहाँ खान्छौँ, मुसहर जाति कहाँ खान्छौँ, चमार जसो कहाँ पनि त हामी त गएर भोज उसको बिहेको छोरामा हामी गएर खाइयो भने अरू मान्छेले ओहो यो नेताहरूले त खान्छ, हामी किन नखाने भने त्यसको पनि हामी निराकरण गर्नको लागि, सहजीकरण मान्छेलाई सजिलो हुनको लागि पनि हामी त्यो पहल गर्दैछौँ। डाक्टरले पनि महसुस गर्न सकेको छैन म डाक्टर छु, शिक्षकले पनि महसुस गर्न सकेको छैन म शिक्षक छु। खेती काम गर्छ, गइदियो, एक घन्टा पढाइदियो, के केटा पढेको छ कि छैन हिन्दी यो छ। म तपाईँलाई अहिले यही समयपछि म तपाईँको उसको भिडियो नै दिन्छु। अहिलेसम्म मसँग भिडियो छ अमरेशको, ल काट मार बोलेको, अमरेशले बोलेको काट मार रोड बन्द गर भने मसँग भिडियो यही छ।
त्यो बोलेको।
एक नम्बर भ्रष्टाचारी छ भने अमरेश कुमार सिंह छ भने म भन्छु, त्यसको साबुत मैले भन्छु होइन। उहाँसँग मेरो प्रतिबन्धित हुनुहुन्न होइन, उहाँ हाम्रो नेतै हुनुहुन्थ्यो पहिला। उहाँको क्रियाकलाप साह्रै नराम्रो छ। उहाँले कसले PhD कहाँबाट गर्नुभएको छ त्यो कुरा उहाँलाई नै थाहा होला।
दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम विचार विमर्शमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचार, अनुभव र ज्ञानलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेस सर्लाही जिल्लाका पार्टी सभापति सुरेन्द्र सिंह, जो सामाजिक सेवामा आफूलाई जान्ने उमेरदेखि नै लगाइरहेको व्यक्तित्व हुनुहुन्छ। आज उहाँसँग रहेर नेपालको पछिल्लो राजनीतिसँग युवाहरूको आकर्षण किन घट्दैछ, जनताहरू बीच र नेपालका राजनैतिक दलहरू बीचको डिस्टेन्स किन बढ्ने क्रममा छ, अब नेताहरू कसरी सुध्रिनु पर्ने आवश्यकता छ, समग्र सर्लाही जिल्लाको विकासका निमित्त पार्टी सभापतिको भूमिकाबाट उहाँले पुर्याएका योगदानहरू के कस्ता छन्, आम जनताको पक्षमा जनताका सर्वपक्षीय उत्थान र विकासमा उहाँको भूमिका कसरी अगाडि बढिरहेको छ, यिनै विविध विषयको पेरिफेरीमा आजको बसाई तपाईँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु। सभापतिज्यू नमस्कार,
नमस्ते हजुर, नमस्ते। यो टिम सबै ठिक छ, यहाँ ल्याइदिनु भयो हजुरलाई पनि धन्यवाद छ, किन दुई शब्द बोल्ने मौका दिनुभयो।
सन्चै हुनुहुन्छ नि? एकदमै। तपाईँ आफूलाई जानेको उमेरदेखि नेपालको राजनीति मार्फत समाजसेवा गरिरहेको व्यक्ति हुनुहुन्छ।
हो,
जस्तो अहिले पछिल्लो समय देशका मुख्य राजनैतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सरकार छ। यो समीकरण सरकारको कार्यशैलीलाई कसरी हेर्नुभएको छ? जनतामा त आकर्षण देखिँदैन, सन्तुष्टि देखिँदैन नि।
यस्तो छ, जनता सन्तुष्ट छैन भन्दाखेरि पनि के हुन्छ, जनताको अपेक्षा पनि अलिकति बढी नै छन् होइन, चाहे सोच्ने भन्दा बढी छन्। सबै कुरा यो सरकारले नै पूर्ति गर्छ भने देख्दैन, चाहे जसको सरकार भए पनि सबै पूर्ति गर्न सक्दैन। तर पनि यो सरकारले पनि केही कुरामा सच्याएर जानुपर्ने अवस्था छ।
हो, जस्तो सरकार,
यो सरकारले यो सच्याएर जानुपर्ने अवस्था छ। सच्याएर गइयो भने यो सरकार बलियो सरकार हो, राम्रो काम गर्छ।
तर त्यसका निमित्त बलियो सरकार बन्दैमा काम चाहिँ राम्रो नहुने रहेछ भन्ने सरकारले पुष्टि गर्दैछ। जस्तै शिक्षा, स्वास्थ्य लगायतका विविध क्षेत्रमा कृषिमै हेर्ने हो भने यो सरकारले चाहँदा क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। त्यो खालको विद्वता विज्ञहरूबाट सल्लाह सुझाव लिएर साँच्चैकै मैदानमा काम गर्न चाहिँ यो सरकारलाई किन रोक्छ, केले रोक्छ?
होइन, त्यो कुरामा शिक्षामा त विकृति छँदैछन्, त्यसमा त कुनै दुई मतको कुरै छैन होइन। शिक्षा र स्वास्थ्यमा खास गरेर सरकारको अब नीति के हो त्यो तहमा त म पुगेको छैन। म त जिल्ला स्तरको एउटा नेपाली काङ्ग्रेसको सिपाही हो। म के भन्छु भने जुन तपाईँको शिक्षामा पुरै वार्डमा एउटा वार्डमा 4वटा 5वटा स्कुल खोलिएको छ होइन, हाम्रो सरहरूले स्कुलै जानुहुन्न, स्कुलमा गएर राजनीतिकरण जुन भइरहेको छ, यो सङ्घ संस्था बनाइरहेको छ, त्यसमा अलिकति सरकारले ध्यान दिनै पर्ने हुन्छ। र
त्यसको निमित्त त तपाईँहरू जिल्लाको नेतृत्वको नेताहरूको पनि भूमिका रहन्छ नि, तपाईँहरूले उहाँहरूलाई आबद्ध संलग्न नगराए हुन्न र?
होइन, त्यस्तो छ, यो तपाईँको गाउँपालिका नगरपालिका अन्तर्गतमा राखिदिएको छ स्कुललाई होइन, यो गाउँपालिका नगरपालिका अन्तर्गत छ। कति ठाउँमा तपाईँ गाउँपालिका नगरपालिकामा किन राखियो भने उसले निगरानी गर्छ जस्तो देखियो, तर गाउँपालिका नगरपालिकासँग पनि वास्तवमा निगरानी हुन सकेको छैन सरहरूको बारेमा। र सरहरूले के गर्नुभएको छ भने या हाम्रो तपाईँको नेताजीहरूले पनि, राजनीतिक दलका साथीहरूले पनि सरकारी अनिवार्य के गर्नु पर्थ्यो भने सरकारले कम्तीमा जो शिक्षक सरकारी स्कुलमा पढाउनुहुन्छ उहाँको बच्चाहरू सबै सरकारी स्कुलमा पढ्नुपर्छ र राजनीतिक दलका सम्पूर्ण राजनीतिक दलका साथीहरूको छोराछोरी राजनीति गर्ने मान्छे पनि सरकारी स्कुलमा पढ्नुपर्छ। यस्तो गरेको भए अलिक शिक्षामा सुधार हुन्थ्यो, किनकि मेरो छोरा पनि बिग्रिन्छ, मेरो पनि यो हुन्छ भनेर हुन्छ।
एक
यहाँ त राजनीतिक दलकै छोरा जोसुकै होस्, म हुँ कि अरू होस्, सबै राम्रो राम्रो बोर्डिङ स्कुलमा पढ्दैछन्, सरहरू स्कुलमा पढाउनुहुन्छ, उहाँको बच्चाहरू बोर्डिङ स्कुलमा पढ्छ। त्यसले गर्दा मलाई लाग्छ शिक्षाको अवस्था खस्किएको हो जस्तो मलाई अनुभव।
शिक्षामा अब आउने शिक्षा ऐनमा यस्ता विषयहरूलाई चाहिँ अलिक विशेष सच्याउनु।
लाई सच्याउनुपर्छ
तपाईँ मधेसको नेता, विशेष गरी सर्लाही जिल्लाको नेता हुनुहुन्छ।
हो।
मधेस आन्दोलन, मधेसका ती विविध असमानताहरू हटाउन निमित्त, विभेदको अन्त्य गर्नको निमित्त भनेर मधेस आन्दोलन गरियो। मधेस आन्दोलनपछि मधेसमा रहेको समावेशिताको प्रभाव कस्तो छ? के आम मधेसी जनताहरूको हक र हितका निमित्त त्यो मधेस आन्दोलनका उपलब्धिहरू संस्थागत भए?
होइन, त्यो मधेस आन्दोलनमा त गरियो, तर तपाईँको मधेस आन्दोलन गरे पनि मधेसको जनताको बारेमा सम्बोधन गर्ने नेपाली काङ्ग्रेस नै हो जस्तो मलाई देखिन्छ। मधेसी दलले कहिल्यै पनि सम्बोधन गरेन। मधेसी दलले मधेसको नाउँमा लुट्ने काम मात्रै गरियो, मधेसी
मधेसी जनताको माध्यमलाई बाट भर्याङ बनाएर चढ्ने मात्रै।
चलेर मात्रै गर्यो। अहिले पनि नागरिकताको कुरा पनि सम्बोधन नेपाली काङ्ग्रेसले गर्यो। म भन्दैन कि धेरै सबै, तर मलाई लाग्छ अधिकांश कुरा नेपाली काङ्ग्रेसले सम्बोधन गरेको छ। मधेसको बारेमा केही कुरा अझै बाँकी पनि छ, म नेपाली काङ्ग्रेस साथीमा पनि केही कुरा बाँकी छ, त्यसलाई हामी आग्रह गर्न चाहन्छु तपाईँकै यहीँ टेलिभिजन मार्फत कि सरकारले अहिले एकदम काङ्ग्रेस र एमालेको सरकार छ, अरू दलहरू पनि मिलेको छ, मधेसको बारेमा केही विकृति छन्, केही समस्या छन्, त्यसलाई संविधानमा संशोधन गरियो भने मधेसलाई राम्रो हुन्छ। केही बाँकी कुरालाई संशोधन गरे पुग्छ मधेसलाई।
तर यहाँनिर मधेसको नाममा मधेसी जनतालाई चाहिँ नेपाली बनाउने भन्ने खालका कुरा, नागरिकता वितरणको कार्यक्रम जुन सरकारले सञ्चालन गर्यो त्यो विषयमा चाहिँ एक खालको विभेद रह्यो।
के
त्यसको निमित्त तपाईँहरू किन बोल्नु भएन? पारिपट्टिका नागरिकहरूलाई पनि ट्याङ्की ट्याङ नागरिकता बाँडियो भन्ने आरोप छ नि, तपाईँहरूले त्यसमा चाहिँ हेर्नु भएन?
होइन, यस्तो छ, तपाईँको पहाडीपट्टिको मान्छे कसले कहाँ लियो त्यो त थाहा हुँदैन हामीलाई होइन, किनकि त्यो नेपालीको यहाँ केही त्यो कुरा मधेसमा मात्रै होइन, नेपाल अधिराजभरि त्यस्तो भएको छ। केही सानोतिनो गल्तीहरू कसैको छोरा बनेर कसैको भतिज बनेर नागरिकता लिने गरेको छ होइन, त्यो राम्रो कुरो होइन। तर अहिले जुन नेपाल सरकारले एउटा नियम ल्याएको छ त्यो नियमलाई सच्याउनु पर्ने हुन्छ कि हाम्रो इन्डियासँग रोटी र बेटीको सम्बन्ध छ। अहिले इन्डियामा बिहे गरेको बुहारी ल्याइयो भने उसलाई 5 वर्षपछि नागरिकता दिने जुन सिस्टम छ नि, त्यो यस्तो पहिला थिएन। अब भनौँ न, हाम्रै छोरी बुहारी इन्डियामा दियो भने उसले पनि 5 वर्षपछि नागरिकता दियो भने त हाम्रो सम्बन्ध त्यहाँबाट इन्डियाबाट चिस्दै जान्छ। यो कुरालाई जो बिहे तुरन्त दिनुपर्छ, शिक्षा अङ्गीकृत दियोस् त्यो मतलब भएन, तर उसको छोराको जन्म दर्ता कसरी हुन्छ?
बिहा गरेर लगिएको छ भने तुरुन्त नागरिकता दिनु पर्यो भन्ने कुरा।
बरु बिहे नै रोकिदिनु पर्यो इन्डिया नेपालमा नगर भनेर। अब 2 वर्षपछि छोरा हुन्छ, छोरा भएपछि जन्म दर्ता गर्दाखेरि श्रीमान र श्रीमतीको बिहा दर्ता भएको हुँदैन नागरिकता भइकन।
यो सबै समस्या छ के
अनि यस्ता विषयवस्तुहरू, यी समस्याहरू तपाईँहरूले नेताहरूलाई भन्नुभएको छैन?
होइन, हामीहरू भन्ने गरेका छौँ यो कुराहरू, हामी बारम्बार नेताहरूलाई भन्ने गरेका छौँ।
उहाँहरू के भन्नुहुन्छ?
उहाँहरूले होइन हामी सच्याउँछौँ भन्ने कुरा गरिराख्नु भएको छ। हामी त अरू दलको होइन, हामी आफ्नो दलका नेताहरूलाई यो कुरा भन्ने गरेका छौँ। उहाँहरूले म सिरियस छु, म यसमा हामी लाग्छौँ भनेर भनिराख्नु भएको छ।
जस्तो नेपालमा सङ्घीयता आएसँगै विकासका लहरहरू फैलिनेछन्, आम नागरिकका दुःख व्यथा पीर सम्बोधन गरिनेछन् भन्ने एउटा आकाङ्क्षा बाँडियो, आशा पनि आम नागरिकमा पलायो। तर यो सङ्घीयता सँगसँगै स्थानीय तहमा भ्रष्टाचार र बेथिति चाहिँ जनप्रतिनिधिहरूमा व्यापक बढेको छ भनेर विभिन्न तथ्याङ्कहरूले देखाउने गरेको छ। के भन्नुहुन्छ यो विषयमा? सर्लाही जिल्लाको समग्र विषयलाई हेर्ने हो।
होइन, यस्तो छ, तपाईँको भ्रष्टाचार बढेको होला, भ्रष्टाचार गर्नेमाथि एकदम सरकारले निगरानी गर्नुपर्छ, काडाभन्दा काडा कारवाही गर्नुपर्छ। तर कसैले भन्छ कि तपाईँको सङ्घीयता आएपछि विकास भएको छैन भने त्यो कुरा मलाई लाग्दैन, त्यो गलत हो। भ्रष्टाचार भएको होला, त्यसमा म नकारात्मक छैन। भ्रष्टाचार भएको छैन, सबै दुधको धोएको छ भन्ने छैन, केही भ्रष्टाचार भएकै छ होइन, त्यस्तोलाई कटघेरामा उठाउनुपर्छ। तर तपाईँको अहिले गाउँमा जानुहोस्, केन्द्रको बजेट प्रदेशको बजेट छैन, गाउँकै बजेटले नगरकै बजेटले गल्ली गल्लीमा गाउँ गाउँमा टोल टोलमा बाटो बनाइएको छ। त्यहाँ धर्मशाला थिएन, धर्मशाला बनाइएको छ होइन, धेरै काम भएको छ। यो आएको पनि त धेरै दिन भएको छैन नि त, अझै 7-8 वर्ष त भयो।
हो,
7-8 वर्षमा मलाई लाग्छ कि मेरो सर्लाही जिल्लामा केन्द्र प्रदेशभन्दा स्थानीयताकै माध्यमबाट काम भएको हो
काम भएको छ, तर काम सँगसँगै भ्रष्टाचार पनि बढी मौलाएको चाहिँ छ।
होइन। अब काम हुँदाखेरि त अलिकति भ्रष्टाचार भइहाल्छ त्यस्तो जस्तो लाग्छ, तर भ्रष्टाचार गर्नु हुँदैन। भ्रष्टाचार गरेको छ भने हाम्रो निकायहरू, अब भ्रष्टाचारको कुरा गर्नु भने त केन्द्र पनि हुन्छ, प्रदेशमा पनि हुन्छ। अब केन्द्र प्रदेशलाई हटाउनु हो भने त के
अब भ्रष्टाचार हेर्ने हो भने त, केन्द्रदेखि हेर्ने हो भने त यो तपाईँको चाहिँ सहन नसक्ने अवस्थामा छ नेपाल।
हो, त्यही भएर प्रदेशलाई पनि छ, केन्द्रलाई पनि हटाउँदा हुन्छ, प्रदेशलाई हटाउँदा हुन्छ। भ्रष्टाचार निवारण कसरी हुन्छ त्योतिर जानु पर्यो। हामीले केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि स्थानीय तहसम्म भ्रष्टाचार निवारण कसरी हुन्छ, कन्ट्रोल एकदम 100% त खतम हुँदैन, तर कमभन्दा कम कसरी हुन्छ, यस्तातिर चाहिँ सबैजना लाग्यो भने यो सम्भव छ।
चाह्यो भने सम्भव चाहिँ हो। नेपालका नेताहरूको यो भ्रष्टाचारका विभिन्न काण्डहरू देखिन्छन्, ठुला ठुला काण्डहरूदेखि तलसम्म साना साना भ्रष्टाचारै भ्रष्टाचार देखिन्छ। तपाईँ आफैमा एउटा स्पष्ट वक्ता, स्वस्थ छविको नेताको रूपबाट आफूलाई प्रस्तुत गर्दै गर्दा यस्ता काण्डहरू आउँदै गर्दा आम नागरिकमा चाहिँ कस्तो आभास होला? नेताहरूले किन यस्ता भ्रष्टाचारहरू गरिरहन्छन्?
अब त्यो त सम्बन्धित नेतासँग नै सोध्नुपर्ने अवस्था छ, त्यसमा त हामी धेरै भन्दैन को नेता कहाँ के गर्यो। अब उसँग हामी प्रमाण छैन भने हामी भन्न मिल्दैन होइन।
तर काण्डहरू त बाहिर आइरहेछन् नि,
काण्ड मैले भने नि हजुरलाई कि काण्ड आइरहेको छ, त्यो काण्डलाई कसरी न्यूनीकरण गर्ने, कसरी कम गर्ने। अब काला जल नेताले गरेको छ, वास्तविक कतिलाई पोलिटिक्सको तरिकाले पनि हानिएको छ, चाहे जुन पार्टीको होस् है, त्यो अनुसारले पनि जसको पावरको राजनीतिक प्रतिशोध दिएको छ र कतिले गरेकै छ, गरेकोलाई कारवाही हुनुपर्छ र राजनीतिक प्रतिशोध साधिएको छ भने त्यसलाई यस्तो गर्नु हुँदैन भन्ने पनि लागेको छ मलाई
कडाभन्दा कडा कानुन, राजनैतिक प्रतिशोध पनि साधिन्छ। एकदमै। म सर्लाही जिल्लाको विषयभित्र प्रवेश गर्न चाहन्छु। सर्लाही जिल्ला आफैमा भारतको सीमासँग जोडिएको जिल्ला। त्यो सर्लाही जिल्लामा हामीले विभिन्न अध्ययनहरूबाट पत्ता लगाएका, विभिन्न मिडियाहरूबाट पत्ता लगाए अनुसार विभिन्न अवैध गतिविधिहरू त्यहाँ बढी हुने गरेका छन्। तस्करी, मानव तस्करी, विभिन्न खालका ती करछली लगायतका विविध खालका कार्यहरू चाहिँ त्यहाँ हुन्छन् भन्ने गरिएको छ। यस्ता गतिविधिहरू रोक्नको निमित्त तपाईँको भूमिका के छ?
होइन। यस्तो गतिविधिको लागि हामी सर्वदलीय बैठक प्रशासनहरूसँग 2-3-4 महिनामा बस्ने गरेका छौँ। हामीलाई सिडिएसपीले पनि बोलाउने गरेको छ। हामीले उहाँहरूलाई यो र प्लस हजुरको लागु औषधको कारोबार पनि अलिक बढी छ। म यो हजुरलाई थपेँ, बोर्डर किनारमा त्यो हाइवेतिरको केटा गएर ठुलो ठुलो राम्रो परिवारको बच्चाहरू लागु औषधले गर्दा बर्बाद भइसकेको छ, त्यसको भविष्य गएको छ।
एकदमै।
त्यो आफू समाप्त भएको छ। यस्तो कुरामा हामीले प्रशासनलाई बारम्बार सचेत गराइरहेका छौँ कि अब त्यो गल्ती गर्ने मान्छे दिनहुँ गर्दैन, राति गर्छ, भनौँ न उसको केही टाइम हुँदैन। हामी तपाईँ आफ्नो काममा लागेको छु, उसको पनि त्यही व्यवहार हो, त्यही रोजगार हुन्छ, उसले आफ्नो टाइममा लागेको हुन्छ, हामीलाई थाहा हुँदैन। त्यसमा प्रशासन खास गरेर प्रशासनले कडाइको साथमा हेर्नुपर्ने अवस्था छ। त्यस्तो पाइएकोलाई एकदम हदभन्दा हद सजाय गर्नुपर्ने हुन्छ। त्यस्तो दुई चारजनालाई राम्रोसँग सजाय गरियो भने यो आफै कन्ट्रोलमा आउँछ। हुन तपाईँको बोर्डरमा नाका बोर्डर फ्री छ होइन, त्यो पनि एउटा समस्या, प्रशासनभन्दा पनि बाहिर जान सक्छ, किनकि एउटा नाका छैन, मान्छे हिँडेर पनि गलत काम गर्छ, चौरी चौरी जान्छ।
बोर्डरमा हो
त्यो बोर्डरमा के छ भने खुला बोर्डरको पनि फाइदा गलत गर्ने मान्छेले लिइरहेछ जस्तो मलाई महसुस भएको छ।
हो, त्यसका निमित्त पब्लिक अवेरनेस बढी चलाउनु पर्ने देखिन्छ सर्लाही जिल्लामा।
त्यसमा तपाईँको सूचनाको कमी छ। तपाईँको टोल टोलमा यस्तो सूचना प्रशिक्षण कार्यक्रम हुनुपर्ने हुन्छ। प्रशिक्षण भयो भने ल तपाईँको आज उसको बच्चा बिग्रेको छ वा लागु औषधको कुरा गर्नुहुन्छ भने लागु औषध त मान्छे सुई लिन्छ, टेब्लेट खान्छ, कसले हेरेको छ? हामी हिँड्दैछौँ, खल्तीमा दुईवटा टेब्लेट राखेका छौँ, एउटा इन्जेक्सन बोकिहाल्छौँ। तर त्यस्तो कुरालाई सूचना दियो भने ल मेरो छोरा बिग्रियो, भोलि तपाईँको छोरा बिग्रिन्छ, पर्सि अर्को छोरा बिग्रिन्छ, यो कुरा गाउँबाट नै प्रशासनलाई पनि जानकारी दियो भने प्रशासन नियन्त्रण गर्न सकिन्छ। अस्ति नै 4-5 दिन पहिला मैले यो कुरा एसपी साहेबलाई मेरो जिल्लाको बारेमा मैले भनेको थिएँ, लागु औषधिको कुरामा यस्तो कुराहरू मैले गरेको थिएँ।
हजुर,
उहाँले भन्नुभयो म त ब्युरोबाट आएको छु सभापतिजी, मलाई थाहा छ, तर हामीले चाहेर यो सक्सेस गर्दैन जबसम्म गाउँको जनताको सबैजनाको सहयोग हुँदैन भने हामी निगरानी गर्न सक्दैन।
एकदम।
उहाँको काम पनि मलाई, उहाँको कुरा पनि मलाई यथार्थै लाग्यो, ठिक भन्नुभयो उहाँले।
त्यसका निमित्त अब त्यो पब्लिक अवेरनेस टोल टोलमा चाहिँ प्रशिक्षणका कार्यहरू गराउनको निमित्त तपाईँहरू पहल कदमीमा हुनुहुन्छ, त्यो आवश्यकता पनि देखिन्छ।
प्रशिक्षणको कमी छ। हो,
जस्तो मधेसमा हेर्ने हो भने जातीय विभाजन, दलित जनजाति लगायतका विभिन्न भेदभावपूर्ण वातावरण चाहिँ अझै समाजमा व्याप्त देखिन्छ। अहिले पछिल्लो समय हेर्ने हो भने शिक्षाको विकास, प्रविधिको विकास सँगसँगै मानिसमा आधुनिकता पनि थपिँदै गएको छ। तर मधेसमा चाहिँ किन यो विभेदको वातावरण अझै अन्त्य हुन सकेन? त्यसमा तपाईँहरू चुक्नु भएको?
होइन, यस्तो छ, मधेसमा योभन्दा पहिला धेरै विवाद विभेद थियो है। तपाईँको अरू जातिले अरू जातिले ल्याएको पानी नखाने, उसको घरमा नजाने होइन, पहिलाको 10 वर्ष 20 वर्ष पहिला भनौँ न त्यस्तो थियो। तपाईँको दलित हो, यसको उसले छुइयो हामीसँग बस्न नपाउने त्यतिसम्म थियो। तर आजको डेटमा अझै केही छ, बिस्तारै होला। तर अहिले त हामी नै भनौँ न मुस्लिम कहाँ पनि खान्छौँ, दुसाद कहाँ खान्छौँ, मुसहर जाति कहाँ खान्छौँ, चमार जसो कहाँ पनि त हामी त गएर भोज उसको बिहेको छोरामा हामी गएर खाइयो भने अरू मान्छेले ओहो यो नेताहरूले त खान्छ, हामी किन नखाने भने त्यसको पनि हामी निराकरण गर्नको लागि, सहजीकरण मान्छेलाई सजिलो हुनको लागि पनि हामी त्यो पहल गर्दैछौँ। हामी छोराको बिहेमा, छोरीको बिहेमा आम पब्लिकको बिचमा उहाँहरू कहाँ बस्ने, खाने, आउने सबै गरेका छौँ। त्यस्तो विभेद धेरै कम भएको छ। पहिला पछि त मलाई लाग्छ 90% सुधार भएको छ, 10% मात्रै बाँकी छ अब।
तपाईँले उल्लेख गरे अनुसार तराईमा हामी सुन्ने गर्छौँ आपराधिक गतिविधि अलिक बढी हुन्छ, त्यसको न्यूनीकरण गर्नको निमित्त पनि यो खुल्ला सिमाना अथवा चाहिँ यी लागे औषध जन्य पदार्थ लगायतका गतिविधिहरू अलिक बढी नै रोक्नुपर्ने टड्कारो आवश्यकता चाहिँ देखिन्छ।
होइन, तपाईँले भनेको एकदम सही हो। त तराईमा बढी भन्दाखेरि हुन त सबैतिर बढी हुन्छ, तराईको नाउँ मात्रै हो, तर पनि तराईमा तपाईँको लागु औषध र यो तपाईँको इन्डिया नेपाल गर्ने कार बन्द भयो भने, न्यूनीकरण भयो भने, बन्द भयो भने भनौँ न, यस्तो अपराधी गतिविधिमा धेरै कम हुन्छ,
एकदमै
90% डाउन हुन्छ यो कुरा है।
एकदमै एकदमै।
यो कुरामा हामीले एकदम सचेत हुनु जरुरी छ।
त्यसको निमित्त
हामी जुन पनि बैठकमा प्रशासनसँग अनुरोध गरिरहेको हुन्छ यस्तो कुराहरूलाई,
तपाईँहरू आग्रह गरिरहनुहुन्छ, तर राज्यको संयन्त्रको पनि क्षमता, कार्यक्षमता त्यहाँसम्म नपुगेको।
गाडी गरिरहेको। यस्तो छ, खास भन्ने के हो भने हाम्रो जिल्लामा या कुनै पनि जिल्लामा एक वर्ष एसपी बस्ने हुन्छ। हामीले गएको एक दुई महिना पनि बस्यो, उसले आफ्नो स्टार्टअप सुरु गर्यो, त्यसैमा एउटा सिडिओ कहिले सरुवा हुन्छ, कहिले एसपी सरुवा हुन्छ, अब फेरि अर्को आउँछ, फेरि अर्को यो गर्छ। यो के हुन्छ भने इन्डिया जस्तो विदेश नीति छ नि, हाम्रो कहाँको जुन नीति छ त्यो नीति नियम ठोस भएन जस्तो मलाई लागेको छ। के केन्द्रबाट एउटा नियम र नीतिमा गइयो भने जो सिडिओ गयो, जो एसपी गयो भने यो ट्र्याकमा चल्नुपर्छ। हाम्रो कहाँ ट्र्याकै भएन, नीति नियम नै भएन।
तपाईँले निकै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। मधेसमा कुनै त्यस्तो स्वार्थ समूहको प्रभावमा बस्नुपर्ने, दबावमा रहनुपर्ने ब्युरोक्राट्स, यो चाहिँ तपाईँको चाहिँ विभिन्न सरकारी ओहदाका व्यक्तिहरू छन् भन्ने पनि विभिन्न जनगुनासाहरू, विभिन्न गुनासाहरू हामीले सुन्ने गरेका छौँ। कति त्यसकै प्रभावको कारणले पनि अलि लामो समय उहाँहरू टिक्न नसक्नु भएको हो कि?
होइन, त्यो त होइन, त्यो त के रहेछ भने त्यो त नेपाल सरकारकै मन्त्रीजीहरूको त्यो एक वर्षभन्दा बढी राख्यो भने त्यहाँ घुलमिल हुन्छ। जस्तो हामी सोद्धा, हामी पनि उहाँहरू मन्त्रीजीहरूसँग सोद्धाखेरि एक वर्ष बसी भयो भने उहाँले गलत क्रियाकलाप गर्छ भनेर सचेत गरेर गरेको हो। त्यस्तो त होइन, त्यो त त्यस्तो होइन, त्यो नेपाल अधिराजभरिकै प्रक्रिया हो, त्यो बोर्डर र तराई र हिमालको कुरा होइन।
एकदमै। जस्तो शिक्षा, स्वास्थ्य र रोजगार जस्ता आधारभूत सेवामा नेपाल सरकारको राज्यको पहुँच कमजोर देखिन्छ, जो आम नागरिकका आधारभूत आवश्यकताभित्र पर्छ। अब यी आधारभूत आवश्यकता पुरा गराउनको निमित्त सर्लाही जिल्लाका आम नागरिकको पक्षमा ती आधारभूत आवश्यकता पूर्ति गर्नको निमित्त जिल्लाको नेपाली काङ्ग्रेसको पार्टी सभापति कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, हाम्रो हातमा खास भन्यो भने कुनै बजेट हुँदैन। जिल्ला सभापतिलाई कुनै तपाईँको आर्थिक
एकदम बजेट हुँदैन, तर योजना दिन पाइन्छ।
त्यही मैले भने, हामीले योभन्दा पहिला पनि भनेका छौँ। अस्ति 19 गते प्रदेशमा एउटा कार्यक्रम पनि थियो। हामीले के भनिरहेछौँ भने स्कुलको सङ्ख्या घटाउनु पर्ने हुन्छ, स्वास्थ्यको सङ्ख्या घटाउनु पर्ने हुन्छ। अहिले नेपालको हजुरले भनेको कुरा ठिक हो, विज्ञको कमी छ, काम गर्ने विज्ञको नेपालमा कमी छ जस्तो मैले पनि महसुस गरेका छौँ। अहिले 15 बेडको प्रत्येक स्थानीय निकायलाई हस्पिटल दिएको छ, तर त्यो हस्पिटलमा बनाउन अहिले भनौँ न 50 करोड रुपियाँ, 30 करोड, 40 करोड रुपियाँ लागेको छ एउटा हस्पिटल बनाउन। तर मलाई लाग्दैन कि स्थानीय निकायसँग त्यो हस्पिटल चल्छ र राम्रो हुन्छ। फेरि मान्छे त्यो पहिलाको स्वास्थ्य चौकी थियो, त्यो हस्पिटल स्वास्थ्य चौकीमा परिणत हुन्छ है, त्यहाँ डक्टर बस्दैन।
एकदमै।
त्यो
त्यसको निमित्त स्पष्ट नीति, योजना र कार्यान्वयन अनुगमन सहितको एउटा खाका राज्य
हो। हामीले अस्ति भने कि तपाईँहरू जो हाम्रो जिल्लामा 20वटा स्थानीय निकाय छ, 20वटा हस्पिटल बनाउनु भयो, तपाईँले 4वटा निर्वाचन क्षेत्र छ मेरो जिल्लामा, 4वटा निर्वाचन क्षेत्रमा सुविधा सम्पन्न हस्पिटल बनाइदिनुहोस् न। सुविधा सम्पन्न 4वटा बनाउनु भयो भने हामी कति टाइम लाग्छ? 10, 15, 20 किलोमिटर, 25 किलोमिटरको बिचमा सेन्टर पाएर 4वटा सुविधा सम्पन्न हस्पिटल बनाउनुहोस् न। त्यसैमा तपाईँको सबै रोगको विशेषज्ञ डाक्टर एमडीहरू राखिदिनुहोस् न, सुविधा सम्पन्न बनाउनुहोस् न। अब यो बनाइदिनु भयो प्रत्येक गाउँमा, तर काम केही छैन, त्यहाँ केही पनि हुँदैन, औषधि हुँदैन, कुनै बेला डक्टर हुँदैन, त्यहाँ डक्टर बस्न मान्दैन, मान्छे जान्छ त्यहाँबाट। भएको त सरकारको त लगानी भएको छ, तर जनताले त्यसको फाइदा लिन सकेको छैन नि त।
त्यहाँ जाने कर्मचारीलाई उचित व्यवस्थापन, उचित चाहिँ सेवा सुविधा राज्यले दिनुपर्छ।
त्यस्तै स्कुलमा पनि त्यही हो। म के भन्छु भने दुईटा कुरामा, शिक्षा र स्वास्थ्यमा सरकारले अलिकति तपाईँ भ्रष्टाचार पनि बन्द हुन्छ, उहाँलाई उचित व्यवस्थापन, शिक्षकलाई पनि तलबले पुगेको छैन भने उसलाई तलब बढाउनुपर्छ, स्कुलको कटौती गर्नु छ भने स्कुलको सङ्ख्या कम गर्नुपर्छ। जस्तै स्थानीय निकाय कम गरियो नि, त्यस्तै स्कुलको सङ्ख्या एउटा गाउँपालिकामा एउटा सानो सानो स्कुल पनि दिनु सुवारीमा, तर एउटा गाउँपालिकामा एउटा भनौँ न ब्याचलर सरह हुन्छ कि मास्टर सरहको हुन्छ कि एउटा सुविधा सम्पन्न स्कुल बनाउनुहोस्। त्यसमा शिक्षकको चाहिने सुविधा के छ सबै पूर्ति हुने गरिदिनुहोस् कि उसले पढाउन यो होस् है।
अन्य कुरामा भौतारिनु नपरोस् कुनै पेसामा लागेको व्यक्ति।
एउटा हस्पिटल बनाइदिनुहोस्, एउटा हस्पिटल पनि त्यही किसिमले बनाउनुहोस्, जसले एउटा क्षेत्रमा हस्पिटल हुन्छ त्यो डक्टरलाई लागोस् म डक्टर छु, डक्टरले पनि महसुस गर्न सकेको छैन म डक्टर छु, शिक्षकले पनि महसुस गर्न सकेको छैन म शिक्षक छु। खेती काम गर्छ, गइदियो, एक घन्टा पढाइदियो, के केटा पढेको छ कि छैन हिन्दी, त्यस्तो हुँदैन।
स्थिति त्यही छ,
त्यसले गर्दा त्यसमा एउटा के नियम सच्याउनु पर्ने, त्यो केन्द्रले सच्याउनु पर्ने हुन्छ कि सम्बन्धित राजनीतिक गर्ने नेताको छोराछोरी र कर्मचारी जुन हुन्छ शिक्षक छन् त्यसको छोराछोरी अनिवार्य स्कुल सरकारी स्कुलमा पढ्नुपर्ने हुन्छ।
त्यो कानुन चाहिँ आउनै पर्छ।
त्यो गर्यो भने दुईजनाको चासो बढ्छ, नेताले पनि मेरो छोरा पढ्यो कि पढेन, आफ्नो छोरा पढ्नको लागि पनि अरू बच्चाहरू पढ्छ, शिक्षकले पनि मेरो छोरा पढ्न सकिएन भने उसले पनि चासो राख्छ। मेन बुन्दा यो लगेर फोकस गरेर गइयो भने मातृ शिक्षा सुध्रिन्छ र शिक्षा सुधार्दैन।
एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो।
सर्लाही जिल्ला आफैमा एउटा कृषि प्रधान जिल्ला हो। यहाँ धेरै उत्पादन हुन्छ, धेरै थरीका कृषिजन्य सामग्रीको उत्पादन गरिन्छ। सर्लाही जिल्लामा कृषि अनुदान, बिउ बिजन र बजारको व्यवस्थापन चाहिँ कसरी गरिएको छ सर?
होइन, सर्लाही जिल्ला तपाईँको कृषिमा तपाईँको मलाई लाग्छ नेपालमा फर्स्ट जिल्ला होला जस्तो मलाई लाग्छ। उखुको बारेमा त्यो चिनी मिल त्यहाँ सर्लाहीमा मात्रै 3वटा चिनी मिल छ, सुगर मिल सर्लाहीमा मात्रै 3वटा छ।
तर ती किसानहरू चाहिँ पीडित छन् अहिलेसम्म राज्य।
हजुर त्यही भन्छु। र 3वटा चिनी सुगर मिल्स मोहतरी, कल्याण र रौतहट, 3वटा चिनी मिललाई अझै उखु दिन्छ, यति उखु हुन्छ। 6वटा चिनी मिलको उखु सर्लाहीको किसानले दिन्छ। त्यहाँ आलु खेती तपाईँको त्यस्तै छ, मकै खेती पनि त्यस्तै छ, धान खेती पनि त्यस्तै छ, तर बजार व्यवस्थापन छैन, किसानले समयमा मल खाद पाएको छैन।
त्यसका निमित्त तपाईँहरूको भूमिका कमजोर भएको आफूले महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, हामीले भूमिका कमजोर भएको अस्ति पनि हाम्रो केन्द्रबाट कृषि मन्त्रीजी जानुभएको थियो एउटा कार्यक्रममा। हामीले असिनाले मकैको पात गरेर मकै समाप्त गरेका छौँ भने हामीले कृषि मन्त्रीजीलाई जुन ठाउँमा भएको छ, अहिले यो 20 दिन पहिलाको भन्दैछु, हाम्रै अध्यक्षतामा उहाँ पुग्नु भएको थियो।
हजुर,
हामी त घरको माथि लगेर दाईलाई मैले कृषि मन्त्रीलाई सबै कुरा, केन्द्रको कृषि मन्त्री जानुभएको थियो रामनाथ अधिकारी है, उहाँलाई सबै देखाएँ, दाई यहाँ एउटा कोल्ड स्टोरेज जरुरत छ, यहाँबाट अर्को जिल्ला गएर आलु राख्नुपर्ने छ, त्यहाँ बजार छ, यो व्यवस्थापन भएन भनेर हामीले भनेको थियौँ।
हो।
दाई यहाँ उखु खेती यस्तो छ, उखु पनि देखाएँ, मकै पनि देखाएँ। उहाँले ल यो साँच्चैको मैले यता आएको थिएन, यो एकदम राम्रो ठाउँ हो, राम्रो उब्जाउ हुन्छ, म यसमा के गर्नुपर्छ म आफ्नो तर्फबाट गर्छु भनेर आश्वासन पनि दिएर जानुभएको,
आउने बजेटमा तपाईँले यो उठाएको विषयवस्तु सम्बोधन हुन्छ भन्नुभएको छ, तपाईँ विश्वस्त हुनुहुन्छ?
सम्बोधन गर्छु भनेर भन्नुभएको छ। म विश्वास छु कि दाइले केही न केही सम्बोधन गर्नुहुन्छ। उहाँको भनाइ के थियो भने बजेट कम छ, होइन दाइ कति सकिन्छ, सुरु त गरौँ हजुरको मन्त्रालयबाट, काङ्ग्रेसको पनि नाउँ हुन्छ, हजुरको पनि नाउँ हुन्छ
तपाईँले त्यतिसम्म भन्नुभयो।
भन्ने मैले दाइ काङ्ग्रेसको पहलमा भयो, काङ्ग्रेस कृषि मन्त्री थियो, त्यसले गर्दा पहल भयो। दुई तिनवटा कुरा त्यहाँ जरुरी छ। तपाईँको विद्युतीकरण, कृषि विद्युतीकरण पनि जरुरी छ जुन ठाउँमा यो छैन, र तपाईँको कोल्ड स्टोर पनि त्यतिकै जरुरी छ, मल खाद र बिउको पनि उचित व्यवस्थापन, यी कुराहरू उहाँलाई मैले राखेको छु। उहाँ कतिको सम्बोधन गर्नुहुन्छ हेरौँ बजेटमा।
तर तपाईँ त्यो पहल कदमीमा निरन्तर हुनुहुन्छ।
हामी उहाँलाई त मकानको छतमा गएर दाइले देखाएको, त्यति होइन, घरमा होइन, मकानको हजरिया भन्ने ठाउँमा त्यहाँबाट देख्दैन भनेर दाइको छतमाथि लगेर मन्त्रीजीलाई ल्याएर सबै देखाएको
सम्भवतः अवस्था एकदम दयनीय थियो, बिजोगको अवस्थालाई देखाउनु भएको छ मन्त्रीज्यूलाई।
हो, बियोग थियो।
तपाईँ सम्भवतः काठमाडौँ आउनुभएको पनि समग्र सर्लाहीको विकास र विस्तारका निमित्त, जनताको चाहिँ जीवनस्तर उकास्नको निमित्त आउने बजेटमा विभिन्न योजनाहरू परुन् भन्ने उद्देश्यले पनि आउनुभयो।
होइन, हामीले तपाईँको त्यही कुरा हजुरले भनेको ठिक हो। हामीले साथीहरूलाई के पिर मार्का छ त्यो कुरा हामी लेखेर पनि मन्त्रीजीहरूलाई दिएको छौँ। अब कतिको लागु हुन्छ, नेपालको आर्थिक अवस्था कमजोर छ भन्छ, कुनै बेला के भन्छ, कति मन्त्रीजीले आफ्नो क्षेत्र मात्रै हेरिराख्नु भएको छ, लेखेर त्यो कागजको टुक्रामा जान सक्छ, त्यो त म भन्दैन। तर हाम्रो निरन्तर प्रयास हुन्छ कि हाम्रो समाजमा हाम्रो साथीहरूलाई कम्तीमा केमा के पूर्ति गर्न हामी सक्छौँ, कहाँ गएर भन्न सक्छौँ, तपाईँले भन्न सक्छौँ कि मन्त्रीजीलाई गएर भन्न सक्छौँ कि कुनै व्यापारीलाई गएर भन्न सक्छौँ, कम्तीमा समाज राम्रो होस्, जिल्लाको उन्नति होस्, प्रगति होस् भन्न हामी जुन बेला पनि लागिरहेका हुन्छौँ। म व्यक्तिगत तर्फबाट पनि लागिरहेको हुन्छु।
जस्तो पछिल्लो समय हेर्ने भने देशमा महँगी, बेरोजगारी, वित्तीय सङ्कट जस्ता विषयवस्तुहरू एकदम व्यापक रूपमा रहेका छन्। जनतामा यिनै कुराले निराशा बढ्दै गएको छ। सर्लाहीको पेरिफेरीमा रहेर सर्लाहीको अवस्थालाई जोडेर यस्ता विषयवस्तुले पारेको जिल्ला गाउँ गाउँमा टोल टोलमा पारेका प्रभाव र तिनको निराकरणका निमित्त चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सभापतिज्यू?
होइन, यो महँगीहरू त खालि सर्लाहीमा होइन, नेपाल अधिराजभरि नै भएको छ, प्रभाव त परेकै छ।
अधिराज, त्यसको प्रभावको विषयमा मैले
मान्छे अब महँगी भएपछि त हाम्रो कहाँ किसानको उचित व्यवस्था भएको छैन। हाम्रो कहाँ खास गरेर किसान साथीहरू किसानमा भर पर्दो रहेछ कि किसान खेतीमा भर पर्दो साथीहरू छन्, उनीहरूलाई त एकदम यस्तो कुरामा पिर परेकै हो। त्यसमा दुई मात्रै कुरै हामीले चाहेर पनि भनेर पनि ल डिजलको भाउ घटाऊ, छरको घटाऊ, सिमेन्टको घटाऊ भन्ने हुँदैन। यसमा खास केही मलाई लाग्छ केही त महँगी बढेको छ र केही व्यापारी माफियाहरूले गर्दा पनि मलाई लाग्छ कि यो समस्या आइरहेको छ जस्तो मलाई लागेको छ।
हो, यसलाई राज्यको जिम्मेवार निकायबाट
जस्तै हजुरको अस्ति नै हामी सुन्दै गर्दा हजुरहरूले पनि सुन्नुभएको छ, सिमेन्टमा यति भाउ बढ्यो, फेरि यति घटायो, फेरि यति गर्यो।
हो
यी केही तपाईँको यिनीहरू सिन्डिकेट बनाएर काम गरेर यसमा सरकारको ध्यान जानुपर्ने हुन्छ। सिन्डिकेट तोड्नुपर्छ, सिन्डिकेट नतोडिकन सरकार सिन्डिकेट तोड्नुपर्छ।
सिन्डिकेट तोड्न सरकार तयार बन्नुपर्छ।
सिन्डिकेट तोड्यो भने मात्रै महँगी र यसमा ठिक छ, सबै अन्य देशमा बढेको छ भने त्यो अनुसार बढ्यो भने आरो आपत्ति हुँदैन। कुनै देशमा 5 रुपियाँ बढ्छ, हाम्रो कहाँ 10 रुपियाँ बढिहाल्छ, 15 रुपियाँ बढ्छ।
एकदम
हाम्रो झन् अरू देशमा अरू रोजगार पनि छ। हाम्रो देशको साथीहरू भाइहरू तपाईँको कतार जान बाध्य भएको छ, मलेसिया जान बाध्य भएको छ, त्यो पैसा ल्याएर कतार मलेसियाभन्दा महँगो सामान यहाँ खानु परेको छ।
हो,
त्यसले गर्दाखेरि यो कुरा राम्रो होइन। यसमा मेन सिन्डिकेटले गर्दा हाम्रो काम मूलवृद्धि हुन्छ, मूलवृद्धि हुने नै हो, तर सिन्डिकेटलाई तोड्नुपर्छ हामी सबैजना मिलेर।
एकदमै। सर्लाही जिल्ला आफैमा एउटा महत्त्वपूर्ण जिल्ला पनि। विकासका नाममा भएका योजनाहरू चाहिँ कतिको प्रभावकारी रूपमा काम हुन्छन् त्यहाँ? कतिपय अवस्थामा विभिन्न गुनासाहरू हामीले सुन्ने गरेका छौँ कि त्यहाँ चाहिँ योजनाका कामहरू चाहिँ राम्रोसँग नहुने, भनिएको गुणस्तर नबन्ने, त्यो अनुसारको नबन्ने, अनि विभिन्न खालका चाहिँ कमिसनका खेलहरू बढी हुने भन्ने खालका विषयवस्तु बाहिर आउँछन्। यस खास के छ त्यहाँभित्र?
होइन, यस्तो छ, योजनाको काम सम्पन्न नहुनुमा तपाईँको अब गुणस्तरको काम त हुनैपर्छ। गुणस्तरको काम तपाईँको प्राविधिकले जाँच गर्नुपर्छ, प्राविधिकले समय समयमा गएर अब टेक्निकल भइसक्यो अब तपाईँ समय समयमा गएर जाँचै गर्नुपर्ने हुन्छ र गुणस्तर नभई नहुने हुन्छ। गुणस्तर त गराउनै पर्छ, गुणस्तरको काम भएन भने त्यसको खास केही मतलब हुँदैन। र योजना जुन अगाडि नबढ्नुमा नेपालको समस्या नै हो, आर्थिक समस्या जस्तो मलाई लाग्छ। जस्तै एउटा बाटो राखेको हुन्छ, त्यो बाटोको लागत हुन्छ 20 करोड रुपियाँ, तर त्यसमा पैसा कति हुन्छ भने 2 करोड हुन्छ। एउटा पुल बनाइएको हुन्छ, त्यो पुलको लागत हुन्छ 3 वर्षमा बनाउनु पर्ने भनेको हुन्छ, कन्ट्र्याक्टरले 3 वर्षको लागि सम्झौता गरेको हुन्छ। 50 करोडमा त 10 करोड 15 करोड त रुपियाँ चाहियो नि एक वर्षमा, तर त्यसमा पैसा हुन्छ 1 करोड 2 करोड। हेर्नुहोस् न, अहिलेको बजेटमै आउँछ, धेरै हेर्नै पर्दैन, त्यो प्रमाणित कुरा म भन्दैछु।
त्यो पर्याप्त बजेट नभएको कारणले पनि यस्ता खालका समस्याहरू आएका हुन् भन्ने यहाँ।
हो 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 यो मेन कुरै त्यही हो। म त के भन्छु भने जति बजेट छ त्यसैलाई सिलिङ राखेर काम गरौँ न यार। बजेट भन्दा हेर्नको लागि पोलिटिक्स गर्नु, हामी पनि पोलिटिसियन हौँ, पोलिटिक्स देखाउनको लागि सिलिङ बढाइदिने, तर काम नभएपछि त्यसको त केही अर्थ हुँदैन।
विकासका पूर्वाधारहरू, सडक, खानेपानी, विद्युत, सिँचाइ लगायतका क्षेत्रहरूमा केन्द्र सरकारले सर्लाही जिल्लालाई प्राथमिकतामा राखेको छ जस्तो लाग्छ कि राखेको छैन जस्तो लाग्छ तपाईँ?
छैन, त्यस्तो केही खास छैन। सर्लाही जिल्लामा केन्द्रको केही खास त्यस्तो छैन, महत्त्वपूर्ण काम छैन
त्यस्तो महत्त्व दिएन। तर जसले जुन जिल्लालाई महत्त्व आवश्यकता थियो, जसले राज्यका कृषि लगायतका विभिन्न क्षेत्रहरूमा उत्पादन बढाउँथ्यो, त्यो कुरा केन्द्र सरकारले बुझ्न सकेन।
अहिलेसम्म त त्यही भन्नु पर्यो, बुझेको छैन भने अस्ति कृषि मन्त्रीजी जाँदाखेरि भनेको छु, अब हेरौँ कतिको बजेट उहाँले समिट गर्नुहुन्छ। मैले कृषि मन्त्री हाम्रै पार्टीको हुनुहुन्छ, हाम्रै पार्टीको 200-400 मान्छे थियो, हामी मात्रै होइन 200-400 मान्छे नै एक ठाउँमा भएर उहाँले भनेको छौँ कतिको समेट्न सक्नुहुन्छ, सबै नसमेट्यो भने केही समेट्छु भनेर आश्वासन दिनुभएको छ। आशा राखौँ कि उहाँ कृषिमा केही प्रगति गर्नुहुन्छ।
सर्लाही जिल्लाको साँच्चीकै विकासका निमित्त तपाईँ त्यो जिल्लाको प्रत्येक बाटाहरू हिँडिसकेको मान्छे, प्रत्येक नागरिकको घरको अवस्था बुझेको नेता हुनुहुन्छ। साँच्चीकै सर्लाहीको समग्र जनताको जीवनस्तर उकास्नका निमित्त के के क्षेत्रमा, कस्ता कस्ता क्षेत्रमा चाहिँ सरकारले प्राथमिकता दियो भने त्यो साँच्चीकै जीवनस्तर अगाडि बढ्छ सभापतिज्यू?
होइन, त्यहाँ के छ भने खास भन्ने हो भने हजुरको मेन कृषिमा ध्यान दिनुपर्ने हुन्छ। त्यहाँ सर्लाही तपाईँको इन्डियाको मिनी पन्जाब जस्तो छ, त्यो एकदम समतल ठाउँ हो, एकदम उब्जाउ ठाउँ हो। तपाईँको उब्जा कुनै पनि चिज त्यहाँ भन्नु मैले 6वटा चिनी मिल चल्ने, टमाटरको खेती यहाँ पनि सर्लाही फर्स्ट छ 77 जिल्लामा, आलुमा फर्स्ट छ, मकैमा फर्स्ट छ, त्यस्तो छ। तपाईँको त्यहाँ व्यवस्थापन भयो भने सर्लाही एक मैले त्यो कुरा मन्त्रीजीलाई पनि भनेको थिएँ। अहिले फेरि तपाईँले भने कि दाइ 77 जिल्लामा एउटा छ, यही जिल्लाबाट तपाईँ एउटा नमुनाको रूपमा कृषिमा लग्ने कार्यक्रम गर्नुहोस्, उहाँ हेर्नुहोस्, योजना बनाउनुहोस् कि एउटा नेपालको कुनै मान्छे या अरू देशबाट आयो भने ल यो सर्लाहीमा हामी सर्लाहीबाट सुरु गरेका छौँ, सर्लाहीको खेती यस्तो छ, सर्लाहीको ठाउँ यस्तो छ, उब्जा यस्तै छ, त्यहाँ समतल छ, त्यहाँ कोही मान्छे छैन जसलाई 2-4 बिघा जग्गा छैन, 10 कट्ठा जग्गा छैन।
त्यसको योजना बनाउनु।
आफ्नै हामी अहिले पनि भारतबाट चिनी ल्याइरहेको छौँ, चावल ल्याइरहेको छौँ होइन, तर हाम्रो कहाँ भएको कुरालाई व्यवस्थापन गरेको छैन। यो सरकारको कमजोरी नै हो,
त्यसका निमित्त तपाईँले सल्लाह सुझाव पनि दिइसक्नुभयो।
दिइसकेको छु।
म केही विषयसँग जोडिन चाहन्छु। तपाईँ राजनैतिक रूपमा पनि आफ्नो यो जीवन यतिका बेरसम्म आइपुगिसकेको व्यक्ति हुनुहुन्छ। सर्लाही जिल्लामा तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेसका सक्रिय कार्यकर्ता, सक्रिय नेता, बौद्धिक व्यक्तित्व पनि भनौँ, डाक्टर अमरेश कुमार सिंह, उहाँलाई किन टिकट नदिनुभयो तपाईँहरूले त्यो तात्कालीन अवस्थामा? त्यसको एउटा व्यक्ति तपाईँ पनि हो नि, तपाईँको प्रतिद्वन्द्वी नै हुनुहुन्छ उहाँ एक हिसाबले भन्ने हो भने।
होइन, उहाँसँग मेरो प्रतिबन्धित हुनुहुन्न होइन, उहाँ हाम्रो नेतै हुनुहुन्थ्यो पहिला। उहाँको क्रियाकलाप साह्रै नराम्रो छ। उहाँले कसले PhD कहाँबाट गर्नुभएको छ त्यो कुरा उहाँलाई नै थाहा होला। उहाँको बुद्धि
PhD त विश्वविद्यालयबाट गर्नुभयो होला,
तर अब कसरी गर्नुभयो, सर्टिफिकेट कहाँबाट ल्याउनु, शङ्का भएको ठाउँ हो है।
त्यसमा शङ्का छ।
उहाँले के छ भने यो विश्वमा सबभन्दा बढी मैले जानेको छु, सबभन्दा बढी जानकार मैले छु, सबभन्दा पढेको म नै छु, जुन बेला पनि म पढेको छु, PhD गरेको छु भन्नुहुन्छ। जुन ठाउँमा गएर तपाईँ कहाँ आएपछि अरू ठाउँमा गएपछि त्यो भन्नुहुन्छ, तर त्यो कुरा उहाँको व्यवहारमा देखिएन है। उहाँले योभन्दा पहिला नै उहाँको
मैले सभापतिज्यूलाई यहाँनिर रोकेर डाक्टर अमरेश कुमार सिंहले यो देशका विकृति, विसङ्गति, भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा कतै नेपालका नेताहरूलाई पोलेको त होइन?
होइन, म त के भन्छु भने यो देशमा एक नम्बर भ्रष्टाचारी छ भने अमरेश कुमार सिंह छ भन्ने म भन्छु। त्यसको साबुत मैले भन्छु।
कसरी भन्नुहुन्छ?
63 सालमा उहाँले मनोनित संसद हुनुभयो है।
हजुर
त्यस बेला उहाँ किर्तिपुरमा एउटा घरमा दुईटा कोठा लिएर बसिरहनु भएको थियो, एउटा सानो मोटरसाइकल थियो।
हजुर
त्यो कुरा मैले देखेको मान्छे भन्दैछु है।
हजुर।
64 सालमा उहाँले इलेक्सन लड्नुभयो। त्यस बेला उहाँले कसको दममा हो त्यो म भन्न सक्दैन, त्यहाँ बम बनाउने काम गराउनु भयो घरमा। बम बनेपछि त्यस जुन बेला अमिताभ आलम मर्यो, बम बन्यो। बम बनेपछि त्यो एकजना मुस्लिम ल्याएर बनाइरहेको थियो, त्यो मान्छे मर्यो। त्यो प्रशासनसँग रेकर्ड होला जस्तो मलाई लाग्छ। अमरेश सिंहकै
भनेपछि उहाँ हिंसात्मक गतिविधिमा पनि
म भन्दैछु 64 सालमा त्यो भयो। त्यसपछि अर्को बुथ छाप्न जाँदाखेरि उहाँको आफ्नै दाइ आफ्नै बमले मर्यो। त्यसपछि आफ्नै चाचाको छोरा हो, आफ्नै दाइ आफ्नै बमले मर्यो।
आफ्नै दायी।
त्यसपछि हामी उहाँ नेता मानेको थिएँ, हामीले त्यति कुरा थाहा पनि थिएन, उहाँको बमले मर्यो। त्यो एकजना अरू शिवपूजन रायको नाम राखेर मान्ने हामीले विपक्षकै थियो नाउँ राखेर धारणा राखे, तर प्रशासनले त्यो मुद्दा दर्ता गरेन, किन त्यो गलत कुरा थियो होइन। सबभन्दा भनी भन्छु म त पहिला भन्छु कि अमरेशजीलाई दुईटा भयो। तपाईँको कञ्चन कैलालीमा त्यही हिंसा भड्काएर अहिले जुन चौधरीहरू परेको छ त्यो उनीहरूको दोष होइन नि त, त्यो त मेन दोषी त अमरेश कुमार सिंह हो। हेर्नुहोस् त, उहाँले भन्छ भाला निकाल, ग्रास निकाल, के के निकाल, के के निकाल, राजमार्गका जाम गर, कुट यो गर भन्ने गराउने त अमरेश कुमार सिंह
त्यसको नेतृत्वकर्ता अमरेश कुमार सिंह हो, रेशम चौधरीको नेतृत्वबाट भएको भनिन्छ नि।
हो। अमरेश कुमार सिंह नै होइन, अमरेश कुमार सिंहको यो छ। म तपाईँले अहिले यही सबैपछि म तपाईँको उसको भिडियो नै दिन्छु, अहिलेसम्म मसँग भिडियो छ अमरेशको। ल काट मार हो बोलेको, अमरेशले बोलेको काट मार रोड बन्द गर भने मसँग भिडियो यही छ।
त्यो बोलेको
अब तपाईँले टिकापुर गयो अमरेश कुमार सिंह, उसले आफ्नै घरमा बम भन्छु सुरो, त्योभन्दा पहिला पनि आफ्नै घरमा इन्डियाबाट मान्छे ल्याएर बम बनाएर बम विस्फोट भएपछि मान्छे मरेको, खोइ नेपाल सरकारले उसलाई तपाईँ कारवाही गरेको?
टिकापुर हत्याकाण्डको नायिके चाहिँ डाक्टर अमरेश कुमार सिंह हो।
उसको भाइ आफै बमले मऱ्यो, खोइ नेपाल सरकारले यो गरेको? त्यो भयो। 63 सालमा ऊ तपाईँको भाडा घरमा थियो, 64 सालमा इलेक्सन लड्यो। त्यसपछि इलेक्सन लड्नु बित्तिकै पछि गएर भैँसे पार्टीमा उसँग जम्मा गाउँमा 2 बिघा केही कट्ठा जग्गा छ, दुई दाजुभाइ छ। त्यो जग्गाको मूल्याङ्कन आज गर्नु भने 50 लाख पनि छैन। घरको पैतृक सम्पत्ति, अंशभन्दाबाट आएको सम्पत्ति होइन। र उहाँले गाउँमा पनि 2 करोडको घर बनाउनु भएछ, 50 लाखको सम्पत्ति।
यही बिचमा
यही बिचमा यहाँ आएर माननीय नलडे भन्दा अगाडि किर्तिपुरमा बस्नुहुन्थ्यो। त्यसपछि माननीय भएपछि तपाईँको भैँसेपाटीमा जानुहोस्, 3वटा दरबार छ। कहाँबाट पैसा आएछ? उहाँ मन्त्री पनि हुनुभएको छैन, 3टा घर छ काठमाडौँमा।
तीनवटा घर बनाइसक्नुभयो उहाँले काठमाडौँमा।
त्यो बाहेक मेडिसिटी हस्पिटलको नजिकमा 2 रोप्ने जग्गा छ। अरू कहाँ कहाँ के के छ भन्नु त? यति अर्बौको सम्पत्ति उसले त आफ्नो भ्रष्टाचारमा नपरोस् भनेर उसले भ्रष्टाचारको विरोध गरिरहेछ। अरूको
तर उहाँ त हो भ्रष्टाचार, ठुला ठुला भ्रष्टाचारका व्यथिति विसङ्गतिका विरुद्ध आफूलाई बुलन्द रूपमा अगाडि बढाउनुहुन्छ।
कुनै ठाउँमा उहाँले प्रमाण दिएर बोल्नुहुन्न। उहाँ त तपाईँको के छ भने सन्केको माननीय हुनुहुन्छ, त्यस्तो नभनौँ कि उहाँले कुनै कुरा बोल्दा कुनै प्रमाण उहाँसँग छैन। जति कुरा बोल्नु भएको छ कुनै पनि प्रमाण तपाईँहरूले भन्नुहोस् त दिन सक्नु भएको छ? उहाँले बार्गेनिङको लागि मात्रै बोल्नुहुन्छ, तपाईँको विरोधमा बोल्ने अमरेशको लागि नबोल, उसले संसदमा उठाइदिन्छ। ऊ त दिनहुँ संसदमा उठाउने काम गर्नुभएको छ उहाँले। त्यो संसदमा उठाएर केही अर्थ केही कुरा गर्दा तर्क पुग्ने, जस्तै मैले भने, म तपाईँको प्रमाण साथ नभने अमरेशजीको सम्पत्ति यो थियो, हेर्नुहोस् उहाँको रेकर्ड, अहिले भैँसेपाटीमा घर छ, उहाँ छ, हामी त रेकर्डको साथमा उहाँ मन्त्री पनि बन्नुभएको छैन, केही भन्नु भएन, उहाँको सम्पत्ति कहाँबाट आयो ल भन्नुहोस् त? एउटा माननीयलाई इलेक्सन लड्दा त 2-4 करोड रुपियाँ लाग्छ, इलेक्सन लडिराख्नु भएको छ, त्यति अर्बौँको सम्पत्ति बनाउनु भएको छ, के उहाँलाई कसरी हेर्नुहोस्?
काहीँ न काहीँबाट उहाँ पनि भ्रष्टाचारमा लाग्नुभयो, भ्रष्टाचार गर्नुभयो भन्ने यहाँ
म भन्छु यो नेपालमा स्वच्छ रूपले भ्रष्टाचारको फाइल खोल्यो भने सर्वप्रथममा र अमरेश सिंह पर्छ। र तपाईँको आपराधिक गतिविधि भन्ने हो भने सब प्रथममा अमरेश सिंह त दुईजना मान्छे नै मारेको हो त उसैले भन्दैछु त, मैले त प्रमाण समेत भन्दैछु। घर भनेको त जति पनि पुर्याइसक्नु भएको छ
तपाईँले यी विविध विषय उल्लेख गर्दा टिकापुर घटनाको मुख्य नायक चाहिँ अमरेश सिंह हो।
अमरेशजी नै हो, अमरेशजी नै हो, टिकापुरको हो।
तपाईँकै सरकार छ, तपाईँकै पार्टीका नेताहरू छ, यो तपाईँसँग भएको प्रमाण तपाईँका नेताहरूलाई बुझाउनु भएको छैन, सुनाउनु भएको छैन?
होइन, मैले बुझाएँ, होइन सुनाएर बुझाएर अब खै के छ त्यो देशको, अब म त त्यति हाई लेभलको नेता होइन, म जिल्ला स्तरको हो होइन। यो त मैले सुनाउने बनाउने अति मिडियामा आइरहेछ, आजभोलि पनि आइरहेछ त्यो समाचार, मिडिया अनलाइनमै आइरहेछ त्यस्तो कुराहरू।
एकदमै
उहाँले तपाईँको त यति भन्छु, उहाँको राम्रो काम त मलाई लाग्छ उहाँलाई तपाईँ मसँग राख्नुहोस्, उहाँले आफ्नो जीवनमा एउटा पनि राम्रो काम गर्नुभएको छैन। अहिले पनि अब उहाँको पारिवारिक कुरा म भन्दैन, एउटा श्रीमती छोड्नु भएको छ, अर्को श्रीमती बिहे गर्नुभएको छ, कसको दुईटा बच्चा छ त्यो बच्चा पनि ल्याइदिनु भएको छ।
यस्ता व्यक्तिबाट के आश गर्ने भन्ने
त्यो मात्र अब त्यसले त बहिष्कार भन्छु भने हाम्रो गाउँतिर त्यस्तो मान्छेलाई त बहिष्कार गर्छ यार।
अब
कसैको श्रीमती छोरीलाई त्यहाँ गयो ल उसँग बिहे गरेको ठिक हो, तर ऊ बच्चालाई त उसको बच्चा होइन नि त, ऊ त अरूको बच्चा हो नि त, अन्याय भएन
अन्याय भयो। तर पनि तपाईँले यति विषय उल्लेख गर्दै गर्दा सर्लाहीका जनताले त उहाँलाई अनुमोदन गरे नि,
होइन। अनुमोदन त्यो अनेक तरिकाले भएको छ। अनुमोदन कसरी भयो भने तपाईँको माओवादीले उहाँले साथ दिनुभयो, एमाले साथ दिनुभयो, काङ्ग्रेसको विरोधमा भएर मात्रै 1000ले भोटले जित्नुभयो। तर अहिले गएर उहाँको त्यो क्षेत्रमा एउटा कार्यक्रम गर्न सक्नुहुन्न। उहाँले अब आइन्दा माननीयमा कुनै पनि ठाउँबाट नेपालबाट यति झुट बोल्नु भएको छ कि नेपालको कुनै पनि ठाउँबाट उहाँ जित्न सक्ने अवस्था छैन। उहाँको घुम्ने अवस्था छैन, के अमरेशजीको जनतामा घुम्ने अवस्था छैन।
त्यो अवस्था छैन।
उहाँले एउटा कुरा पनि साथ बोल्नुहुन्न। हामी त उता बुझिसकेका छौँ, यहाँको काठमाडौँको साथीहरू नबुझेको मात्रै हो, हामी त उता बुझिसकेका छौँ सबै कुरो।
वास्तविकता उहाँले बाहिर देखाए भन्दा धेरै फरक छ एकदमै।
धेरै फरक छ। मैले भनिदिएँ त हजुरको, कोहीले कसैको पारिवारिक पृष्ठभूमि पनि हेरौँ कस्तो छ, आपराधिक गतिविधि हेरौँ, भ्रष्टाचारको गतिविधि हेरौँ, कुनैमा पनि उहाँ फर्स्टै छ। पारिवारिक गतिविधि गर्नेमा पनि फर्स्ट, आपराधिक गतिविधिमा पनि फर्स्ट, सम्पत्ति जोड्नेमा पनि फर्स्ट, सेकेन्ड त हुनुहुन्न केहीमा पनि, बोल्नेमा पनि फर्स्ट।
भनेपछि तर राम्रा काम चाहिँ उहाँले गर्नु भएन
अहिलेसम्म गरेकै छैन, राम्रा काम गरेको त एउटा पनि छैन।
एकदमै। सभापतिज्यू, हामी समयको पाबन्दीमा आइपुगेका छौँ। अन्तिममा सर्लाही जिल्ला यस्तो जिल्ला बनाउन तपाईँ लागि पर्नु भएको छ, तपाईँको योजना छ कि 77 जिल्लामध्ये एउटा उत्कृष्ट जिल्ला, एउटा नमुना जिल्ला, कृषि क्रान्तिको सुरुवात गर्न खोज्दै हुनुहुन्छ तपाईँ। आम जनतालाई त्यहाँको एउटा जिल्लाको जिम्मेवार नेता भएको नाताले समग्र सर्लाहीवासी जनताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सर्लाहीको सम्पूर्ण साथीलाई भन्न चाहन्छु, मेरो आफ्नो तर्फबाट पनि, तपाईँको यो टिभीको माध्यमले पनि, हामी सर्लाहीलाई एउटा नमुनाको रूपमा बनाउनको लागि म बाँचुन्जेलसम्म मैले हुनुपर्ने प्रयास जारी रहन्छ र सर्लाहीलाई एउटा नमुनाको रूपमा कृषिको बारेमा हामी बनाएर छाड्छौँ भन्ने मेरो प्रतिबद्धता पनि हो।
एकदमै व्यस्त समयको बावजुद यो महत्त्वपूर्ण समय र संवादको निमित्त सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ ल्याएर यति दुई शब्द जनताको बिचमा लगिदिनु भएकोमा हजुरलाई पनि र हजुरको यो सञ्चारका सम्पूर्ण साथी टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।